यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस् अब। एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बिपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बिपि जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्धै जानुहुन्थ्यो होला।